रेगुलर हाइकिङ हाम्रो 205औं हाइकिङमा अहिले हामी धाप ड्याम जान आउँदैछौँ। मूलखर्कभन्दा माथि बसेर स्याउ खाँदैछौँ।
स्याउ खाँदै आज हामी यहाँ चाहिँ नि मूलखर्कबाट चाहिँ नि पदयात्रा सुरु गर्दैछौँ। ल आउनुहोस् तपाईँहरू पनि सँगसँगै। बल्ल हाइकिङ आए जस्तो भयो त हामीलाई। अहिले बाघ बाघ गनायो, यहाँ जान सकिन्छ कि सकिँदैन? त्यो डिलै डिल जानुपर्ने रहेछ फेरि कुनै कुनै ठाउँ। ड्याम साइड चाहिँ नि ऊ पर देखिएको अर्को साइड हामी पुगेर फर्क्यौँ। अहिले हामी अर्को साइडमा आइरहेका छौँ।
आउन साथी उपाय सिकौँ मोटोपन घटाउने।
जानेले जान्छु भनेन, बिच बाटोमै छाडेर गएको छ।
ओहो, काठमाडौँमा पानीको कमी हुँदाखेरि यही पानीलाई बागमतीमा लगेर मिसाइन्छ।
हामी चाहिँ नि हाइकिङ जान निस्केको। Hello Suraj sir, good morning.
दाइ भ्लगे स्वागत दुका सुरज त।
हाम्रो चाहिँ नि आज हाइकिङको लागि निस्केको। यहाँ 3वटा गाडी भयो। यहाँ चाहिँ टिकट काट्दैछौँ है। यो आर्मी चेक पोस्टमा अब टिकट नकाटिकन जानु जाने मिलेन। हो, यस्तो टर्निङ चाहिँ खतरा टर्निङ रहेछ। ल नमस्कार है मिसेस, हामी यहाँ चाहिँ हाइकिङ जान आएका छौँ है।
लामो श्वास तान्नुहोस्, बिस्तारै छोड्नुहोस्। कहाँदेखि हामी यहाँ आइपुगिसकेका छौँ? अहिले हामी सुन्दरीजलको माथि होटल भन्ने ठाउँमा आइपुगेका छौँ। आस्वा आस्वा आस्वा, आफ्नो स्वास्थ्य, आफ्नो स्वास्थ्य हो कि होइन? हो, धन्यवाद। अब सबैभन्दा पहिला पदयात्राको हामी यहाँबाट हिँड्छौँ।
हस् ल आउनुहोस् है। आज हामी यहाँ चाहिँ नि मूलखर्कबाट चाहिँ नि पदयात्रा सुरु गर्दैछौँ। ल आउनुहोस् तपाईँहरू पनि सँगसँगै हाइकिङमा। अब तपाईँहरू स्वयं उपस्थित हुन नसक्नु भए पनि हामी सँगसँगै हेरेर भए पनि घुम्नु होला है त। बिहान चाहिँ नि ब्रेकफास्ट हाम्रो यो स्याउबाट हुँदैछ है। अहिले हिँड्न सुरु गर्नुको साथसाथै ब्रेकफास्ट पनि खाँदै हिँडेका छौँ है हामी। ल हेर्नुहोस् है, यहाँ सिँढी उक्लिने काम भइरहेछ।
एकदम
ए
एकदम उक्लिन।
गाह्रो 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 साह्रो यस्तै हो है।
सिधी सिधी भएर गाह्रो नि।
बसी बसी खाएको आज निस्केला जस्तो छ है,
हो, अब हामी चाहिँ नि यो हाइकिङमा अलिक धेरै दिन पछाडि निस्क्यौँ कि, त्यही भएर पनि गाह्रो भएको।
त्यही भएर पनि गाह्रो भयो।
अब आउँदै गर्दाखेरि सजिलो हुन्छ। अब मूलखर्कबाट हामी चाहिँ नि यस्तै गोरेटो साह्रो गाह्रो बाटो हिँड्दै, अब यो बाटोहरू बिग्रिएछ भनेदेखि चाहिँ नि गाडी हिँड्ने बाटो हिँड्दाखेरि फेरि अलिकति किलोमिटर बढ्न सक्छ रे भन्ने कुरा भन्नुभयो है। ल हेर्नुहोस् है, मेरो मान्छे यहाँ सुई सुई सिँढी चढेर उक्लिरहेका छन्। ओह ऊ ल सबजना आउँदै हुनुहुन्छ है उहाँहरू पनि। ल हेर्नुहोस् है, हामी यतिको उकालो चाहिँ नि उक्लिसकेका छौँ। आज चाहिँ नि अक्सिजनहरू तन्न खाएर हिँड्ने भएका छौँ हामी। मेरो मान्छेलाई यहाँ थकै लाग्यो होला, ठचकै बस्यो त। ओह बिस्तारै हिँड्दैछौँ। हजुर, अब उक्लिने ट्याप ड्यामसम्म उक्लिने जम्मा 9 किलोमिटर लगभग।
उनी उयो बिना 9 किलो 18 किलो
यस्तै राम्रो बाटो हिँड्यो भनेदेखि 9 किलोमिटर भयो।
सजिलो।
सजिलो बाटो हिँड्यो भनेदेखि चाहिँ नि यसो अलिकति बढी पनि हुनसक्छ अरे। 9 किलोमिटर जोड्नु पऱ्यो। त्यसो गर्दाखेरि हामी लगभग 20-22 किलोमिटर हिँड्छौँ है।
एक पाठी पसिना आइसक्यो।
ल मिसेसको एक पाठी पसिना आएर यहाँ पट्याउने कुरा गर्नु न, के हो एक पाठी? एक पाठीले त नुहाइन्छ त। यताबाट जाने होइन भनेर बाटोलाई क्रस गरेर चिन्ह लगाइदिएछ, त्यही भएर हामी यताबाट लाग्दैछौँ है। कति साथीहरू अगाडि पुगिसक्नुभयो। बाटो यस्तो छन्। यो चाहिँ नि गोकर्णेश्वर वडा नम्बर 1 मा पर्दो रहेछ। शीतल छ एकदम यहाँ त है। यहाँ चाहिँ नि आज मिसेस चाहिँ नि यहाँ भाइ सँगसँगै आउँदैछ है। भाइ चाहिँ नि ऊ पछाडि पऱ्यो है त। यता चाहिँ नि हाम्रो फर्स्ट स्याउ ब्रेक भयो है।
स्याउ ब्रेक होला यो। हाम्रो सुरजजी स्याउ खाँदै हुनुहुन्छ है, सकिन लागिसक्यो है। आउने भयो नि त, तपाईँले स्याउ ग्राममा तोपेको है। ल एकछिन ब्रेक नै हुने भयो, एकछिन ब्रेक लिउँ, म पनि स्याउ टोक्नतिर लागेँ है त। गोकर्णको बस्ती देखेका यहाँ मिसेस फेरि भिडियो बनाउँदैछन्, रमाइलो छन् है यहाँ।
सातो बाटोबाट निरोगी धामबाट यहाँ हाइकिङ आइरहेको छौँ हामी। यहाँ बिचमा ब्रेक।
यहाँ स्याउ ब्रेक चाहिँ अलि लामै ब्रेक भएको छ है हाम्रो। तल देखेको दृश्य भयो यो चाहिँ नि हाम्रो गोकर्णको बस्ती।
गोकर्ण राई।
काठमाडौँ चाहिँ यो टेरेस छ जस्तो।
हो, अहिले चाहिँ नि यहाँ म्यामसँग धेरै वर्ष पछाडि फेरि भेट भयो है हाम्रो। आहा, तपाईँको हातमा रामदेवी सचिवजी है, उहाँ
ए हाई,
प्रकृति प्रेमी समूहका
रेगुलर हाइकिङ हाम्रो 205औँ हाइकिङमा अहिले हामी धाप ड्याम जान आउँदैछौँ। मूलखर्कभन्दा माथि बसेर स्याउ खाँदैछौँ।
स्याउ खाँदैछौँ। मैले त दुईवटा खाइसकेँ है।
खाइसक्नु भयो?
तपाईँको बल्ल एउटा हो?
मेरो एउटा हो, स्याउै खान सकेको छैन मलाई।
ए ल ठिक छ। स्याउ खानु पनि यहाँ स्याउ खानु पनि गाह्रो भएको छ क्या हाम्रो रामदेवीजीलाई है। ल ग्रुप चाहिँ टन्नै छैन हेर्नुहोस् है। तपाईँहरू पनि जोडिनु होला है हाइकिङमा। मेरो भ्लग मार्फत भए पनि मैले यसो जानकारी चाहिँ गरेँ है।
म भन्छु ल,
यहाँ हाम्रो अमाजी दाइ चाहिँ छुट्ला फेरि।
हाम्रो प्रकृति प्रेमी समूहले हरेक महिनाको दोस्रो र चौथो शनिबार यसरी नै स्वस्थवर्धक हाइकिङ कार्यक्रम गर्दै आएको छ। हजुरहरूलाई पनि इच्छा छ भने प्रकृति प्रेमी समूहसँग जोडिन आउनुहोला।
ल अन्य जानकारी डिस्क्रिप्सनमा हालिदिने नै छौँ है।
धन्यवाद। प्रकृति प्रेमी हजुर।
गजबको यहाँ झन्डा पनि फरफराइरहेका छन् है।
चिसो हावा, चर्को घाम,
अर्को काम ल यहाँ चिसो मौसम, चर्को घाम, टन्न अक्सिजन।
चर्को घाम उचाइ। हस् हस्। आहा, आफ्नै हातमा।
आहा, आफ्नै हातमा। ल तन्नै ग्रुप आउँदैछन् है। हो यो सानै क्यामेरा तर ठुलो काम गर्छ है यसले।
ठुलो काम गर्छ।
हजुर ल यता गुटुटुटु हिँडिराख्नु भएको छन् है। हेर्नुहोस् ठाउँ ठाउँमा क्लिक गर्दै अगाडि बढिराखेका छौँ है अहिले हामी। हेर्नुहोस् पछाडि डाँडा काँडा कति हरियाली। ल मजाको डाँडा काँडा। अब अक्सिजन त कति हो कति यहाँ भनेर साध्य छैन है। त्यही अगाडि जाँदै हुनुहुन्छ है। ओ यो मिसेस कुटेर आयो त, मजाले हिँडिरहेछन् है।
अहिले सधैँ हिँडिरहेको छु, अहिलेसम्म के हुने खोइ थाहा छैन।
अब रमाइलो भइरहेछ नि हिँडेर पनि होइन। हाइकिङ भनेको जानुपर्छ, आउनुपर्छ। ट्याप ड्यामसम्म हिँड्दैछौँ। ल तपाईँहरू पनि आउनुभयो है मेरो ब्लगमा। हजुर ल यहाँ हाम्रो
यो मलाई चलाउनु सिकाउनु ल।
ए हुन्छ, बोकेर आउनु भएको छ र तपाईँले अहिले?
बोकेर ल्याएको छैन, यहाँबाट नि यसो यहाँ चलाउनु यहाँ चलाउनु भने अर्कोचोटि फेरि भेट्नु चाहिँ हुँदैन।
हुन्छ नि, अर्कोचोटि बोकेर आउनुहोस्, त्यतिखेर सिकाउँला है त।
अनि यहाँबाट नि अलिअलि त बसेको ठाउँमा सिकाउँला नि।
उहाँले किन्नु भएको रहेछ, धुसी परेको छ कि यस्तो क्यामेरा परिसक्यो है।
मैले भुँडी ढुसी परिसक्यो।
बात तो सही है। दौड़ना तो पड़ता है।
ल फेरि ओह्रालो ओह्रालो सुरु भयो है हाम्रो हाइकिङ। हिँड्दा हिँड्दै अलिक पछाडि पछाडि पऱ्यो है त। ल हेर्नुहोस् यहाँ चाहिँ नि एकदम कल कल पानी बगिराखेको छन् है। म चाहिँ नि यता छु है। हेर्नुहोस् एन्टी लाइट पऱ्यो होला। यस्तो कल कल बगेको खोला एकदम लोभ नै लाग्यो, हेर्न आइपुगेँ है म चाहिँ। अब भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला। ट्याप ड्यामसम्म पुगेको दृश्य के कस्ता छन् हामी तपाईँहरूलाई देखाउँदै अवलोकन गर्दै हामी अगाडि बढिरहेका छौँ है। अब केयरफुल्ली भएर हिँड्नुपर्ने रहेछ है। बाटो चाहिँ नि त्यस्तै छ। अब पानी पर्दाखेरि हो, पानी नपरे त यहाँ धुलै उठ्थ्यो होला है। अलिअलि उकालो अलिअलि ओह्रालो हिँड्दै हामी अगाडि बढिरहेका छौँ है। ल भित्र यहाँनिर ढुङ्गाहरू चाहिँ नि पुरा लेउल्याएर बसेका छन् है।
एकजना इन्सपेक्टर रिटायर के भन्ने उनको त्यो पवन प्रकृतिको गेट त्यहाँनिर घर
पानीको कलकल बगिरहेका छन् पानीहरू मजाले।
इन्सपेक्टरबाट रिटायर भएको।
ल हेर्नुहोस्, यताबाट हाइकिङ यताबाट अगाडि बढिरहेका छौँ है। हामी हेर्नुहोस् पछाडि आउँदै पनि हुनुहुन्छ है। एउटा कुरा नि यहाँ यो प्रकृति प्रेमी समूहबाट आउँदाखेरि चाहिँ तपाईँको अगाडि र पछाडि बसेर गाइड गर्दै कोही पनि नछुटिने गरेर ल्याउनुहुन्छ है। यति चाहिँ ढुक्क भएर आउन सक्नुहुन्छ तपाईँहरू। अब कुनै ठाउँमा एकदम ढुङ्गै ढुङ्गाले बनेको बाटो छ यहाँ, हेर्नुहोस् है, पानीको बगाव यस्तो कलकल बगिरहेछ है। अब माथि त घना जङ्गल भइहाल्यो यहाँ। अब हामी यताबाट लाग्दैछौँ है। ल है, हामी यस्तो यस्तो जङ्गल पनि हिँड्दैछौँ। पुरा यो घना जङ्गलको बिचमै छ है। पुरा जङ्गल छ। अब यहाँ त एक्लै हिँड्ने कुरा आउँदैन, डरै हुन्छ होला। चिरुवाहरू पनि होला है यहाँ, नहोला भन्न चाहिँ सकिँदैन। ल
खोइ जेन्जीहरू झन् लास्टमा
जेन्जीहरू चाहिँ नि अगाडि अगाडि हिँड्नै सकेन जस्तो, ल पछाडि पछाडि परेर यहाँ थाक्यो। अस्तिको आन्दोलनले थाक्यो होला रे, त्यही त होइन। जेन्जीहरू झन् पछि पछि ऊ ल ल
फेरि विश्राम
ट्याम भएछ है।
के खानु, स्याउ नि खानु मन छैन, पानी पनि खानु मन छैन।
ल ल सेकेन्ड विश्राम पनि भयो है हाम्रो। हेर्नु सबजना यहाँ वेट गर्दै, हजुर यसरी विश्राम गर्दै।
सेकेन्ड विश्राम गर्नु।
अब किनभने लास्टमा आउनेहरूलाई पर्खिनु पऱ्यो नि त, कसै कोही कोहीलाई गाह्रो हुन्छ होइन, गाह्रो साह्रो सबलाई मिलाएर उहाँहरूले लाने काम चाहिँ भइरहेछ है। हामी चाहिँ नि अहिले पर्खेर बसेको अवस्था है त। तपाईँहरू बसेको ठाउँमा त त्यो आउने नै ठाउँ हो त, अलिक भित्रभित्र बस्नु पऱ्यो है। जुगा लाग्ने ठाउँमै बस्नु भएको छ, अनि यहाँ त जुगा होला अरे। ल हेर्नुहोस् है, आउँछ पक्का आउँछ त्यहाँ। ल है, पछाडि चाहिँ गएर बस्नु भएन, जुगा चाहिँ आउँछ। स्याउ चाहिँ गुलियै रहेछ कि फेरि।
अब बेलामै भन्ने होला नि।
यो फुजी टाइपको राम्रो छ कि यो।
राम्रो छ है। ल सबजना आउँदै हुनुहुन्छ है गुटमुटेर यहाँ हेर्नु। ल यहाँ सबजना जम्मा भएर फेरि हामी हिँड्दैछौँ है। ल हेर्नुहोस् अगाडि बढ्दैछन् है उहाँहरू। यता पुरा घना जङ्गल छ, म पनि हिँड्दैछौँ यहाँ। घरको मान्छे चाहिँ नि मभन्दा अगाडि अगाडि कुद्ने भएको छन् है, एकदम सजिलो भएको छ शीतल ठाउँमा होइन।
तरालोमा पुग्यौँ हामी, रुखमुनि। हजुर, फेरि घाम आउनु लाग्यो।
ल अब जङ्गलको मेन राम्रो पक्ष भने यही नै हो कि,
कहीँ घाम, कहीँ शीतल,
कहीँ शीतल, पछाडि पनि गुटमुटेर एकदम आइराख्नु भएका छन् है।
कहीँ उकालो, कहीँ ओह्रालो, कहीँ सम्म, यस्तै हो।
हो ल यतातिर एकदमै यस्तो ठाउँहरू पनि छन् हेर्नुहोस्, उता गइराख्नु भएको। अब यो रुख बिरुवाले गर्दाखेरि छेकिया होला, हेर्नुहोस्। ल आउनुहोस् है, हाम्रो सँगसँगै हिँड्दै अगाडि बढ्नु होला। ल पछाडि पनि आइराख्नु भएकै छ। ल यहाँ भाइले पनि भ्लग बनाउँदैछन् है, पानी बगेको सुन्दै आवाज सुन्दै हेर्दैछौँ है। हेर्नु
पानीको आवाज आनन्द।
आनन्द। ल यस्तो यस्तो बाटो छन्, आइरहेका छन् है यहाँ। ल ऊ ल अरे यता पुरा जङ्गल भयो। अब यहाँ त एक्लै आउने कुरा नि भएन। अहिले त पसिना निक्ल्न पनि छोड्यो त, चिसो चिसो भएर आयो। ल हेर्नुहोस् है, यस्तो घना जङ्गल छ यहाँ। तपाईँहरूलाई यसो देखाइदिउँ भनेर। अब कतै हाइकिङको मात्र खिच्ने होइन, जङ्गल पनि यस्तो रहेछ भनेर देखाइदिउँ भनेर, जङ्गलतिर पनि यसो देखाइदिउँ कि भनेर। अगाडि चाहिँ नि यत्तिकै हाम्रो हाइकिङ बढिरहेछ, बढ्दैछौँ। हेर्नुहोस् तपाईँहरू पनि भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। बाटोको अवस्था पुरै सकेसम्म जानकारी दिन कोसिस गर्ने नै छौँ। यहाँ बिचबिचमा यस्तो बाटो पनि छन् है। ल हेर्नुहोस् है, ल ल हेर्नुहोस् है, यस्तो यस्तो बाटो पनि छन् यहाँ। बाटोहरू चाहिँ नि यस्तो यस्तो पनि छन् यहाँ हिलाम्बे। अब यस्तोमा नि बाइकहरू आउँदो रहेछ कि। अघि यो हिजो राति साह्रै ठुलो पानी पर्या भएर अब चाहिँ नि यस्तो हिलो भयो होला, अरू बेला त हुँदैन होला। बाटो चाहिँ नि एकदम सहजै छ, हामीलाई सहजै लाग्यो है, होइन, त्यस्तो गाह्रो छैन। अब सुरुमा सिँढी उक्लिँदाखेरि अलिकति आमामामा कति गाह्रै होला जस्तो लागेको थियो, र गाह्रो चाहिँ नि रहन्छ है। तपाईँहरूलाई यति जानकारी चाहिँ गरेँ। खोल्सोमा तल गएर एकदम रमाइराख्नु भएका छन् है। यस्तो खोल्सोबाट पानी निक्लिँदो रहेछ छैन। ल यता मोटर बाइकहरू पनि फाटोफुट्टो चाहिँ नि आउने रहेछ। अलिकति अब बाइकहरू पनि यो जुन पायो त्यस्तो त आउँदैन, यस्तो एक्सेलहरू अलिकति सजिलो।
है। अनि हामी निकुञ्जभित्र छिरेपछि ठुलो हल्ला खल्ला गर्नु हुँदैन। मैले अघि नै नियम भन्नुपर्ने, हामी निकुञ्ज क्षेत्रमा छौँ। यहाँको पात पतिङ्गर टिप्ने के के गर्ने पाइँदैन है। अनि अर्को कुरा, जङ्गलभित्र छिरेपछि ठुल्ठुलो स्वरले कराउनु पाइँदैन, यो आशा आँखा यहीँ मात्रै हो है। अब बिस्तारै नरोक्ने, बिस्तारै जाने, एकले अर्काको खुट्टा हेर्ने, जुत्ता सबै टिपिदिने है। यसरी जान्छौँ। लास्टसम्म कुरौँ हाम्रो, किनभने पछाडिकाहरूलाई थाहा हुँदैन है।
अब बाटोमा लडिन्छ नि त, एकअर्काको खुट्टा हेरेर गयो भनेदेखि बाटो हेर्दै निहाल्दै जाने भयो नि त। ल हेर्नुहोस् है, यहाँ चाहिँ नि यो बाटो जाने होइन भनेर यो चाहिँ नि पेपरको पाउडर छर्दै ल आउनुहोस्, अब सँगसँगै अगाडि बढौँ। ल यता क्युबद्ध रूपमा अब यहाँ सानो गोरेटो हिँड्नुपर्ने भयो, उकालो लाग्नुपर्ने भयो। अब हामी एकअर्काको खुट्टा हेर्दै अगाडि बढिरहेका छौँ है। सजिलै छ यो बाटो खासै, यहाँ चाहिँ नि अलिकति अर्कै बाटो छ, यस्तो बाटो पनि ल यस्तो यस्तो बाटो अहिले हिँड्दैछौँ हामी। यो चाहिँ नि घना जङ्गलमा बल्ल हिँडेका छौँ है अहिले हामी। हेर्नुहोस् है, यहाँ यो झारहरू पनि तपाईँहरूलाई देखाइदिएँ है मैले, गजबको झारहरू छ। ल अगाडि अब पछाडि चाहिँ नि लाइनबद्ध रूपमा उहाँहरू आइराख्नु भएकै छन् है। यहाँ चाहिँ नि अलिकति केयरफुल्ली भएर हिँड्नुपर्ने ठाउँ रहेछ है। अलिकति अब बाटो चाहिँ नि यस्तो छ, हेर्नुहोस् जरा जरा छ यहाँ।
भर्खर सालमा आएको
ल यहाँ मिसेसलाई मैले तानेर पो लिएर आएँ त। ल
कोही कोही ठुलो हुन्छ नि त।
है, एकदम हुन पनि हो, एकदम त्यो जरामा अड्केको मिट्टीमा। ल है, फेरि यस्तो बाटो आउँदैछ है, हेर्नुहोस्। म चाहिँ सुई सुई उक्लिँदैछु। ल यहाँ मिसेस चाहिँ उक्लेको पनि ल है, उक्ल्यो त यसपालि त सुई सुई। ल है, यस्तो यस्तो हेर्नुहोस् तलसम्म आइराख्नु भएका छन् है।
लाग्छ के गर्नु फेरि बुढाले
तल हेर्नुहोस् लाइनबद्ध रूपमा। अब एकजनाभन्दा दुईजना त आउनु नमिल्ने नै बाटो छ यो बाटोहरू यस्तै हो। चितुवा आउँछ नि त यहाँ, त्यही भएर त एक्लै एक्लै हिँड्नु हुँदैन यो बाटो भनेर हामी ग्रुपमै हिँड्दैछौँ नि त। बाटो चाहिँ नि यस्तो यस्तो छ। ल ल यो त हेरिसकेँ ल है, ल जाउँ। ओहो गाह्रो भएछ, ल जाउँ।
भाइ आइपुग्यो अरे।
बाटो भनेको त यस्तो पो हुनु पर्यो, बल्ल हाइकिङ आए जस्तो भयो त हामीलाई। अहिले त मजा आइरहेको छ है हामीलाई। खै तिमीलाई कस्तो भयो यो अहिले? ठिक छ नि, यस्तो बाटो पो हिँड्न मजा आउँछ होइन?
यस।
यहाँनिर चाहिँ नि एउटा गजबको बाटो भेटियो है फेरि है। ल यस्तो यस्तो नि बाटो छ है, हेर्नुहोस्। हामी चाहिँ यस्तो यस्तो बाटो हिँड्दैछौँ, दायाँ बायाँ ढ्याप्प, दुईतिर दुईतिर माटो उठेको छ भनेदेखि हामी यो बिच बिच बाटो हिँड्दैछौँ है। ल हेर्नुहोस्,
सेपमै आउँछ। मैले त्यो कुकुर नै राखेन।
ल ल यता यसरी हिँड्दै हुनुहुन्छ है, उक्लिँदैछन् है। ल हाम्रो ग्रुप। ल यहाँ एउटा चाहिँ नि रुख ढल्या रहेछ है, ठोकेन रुखमा ढल्या रहेछ नि त, भर्खर ढल्या हो कि ड्याममै लाग्ला नभए है, ढलेर है। त्यो अब कहिलेकाहीँ त आउँदा आउँदै ढल्न सक्छ नि त यस्तो रुखहरू। ल अहिले हामी यसरी हिँडिरहेका छौँ। ल जङ्गल त यहाँ यो के हो, यो डोरी डोरी जस्तो छ नि यो है,
पछि राई छुटा छु राई को राई पऱ्यो
मको यो अर्कै होला केही के होला अब। ल मिसेस अगाडि अगाडि लागिन् है, मभन्दा छिटो छिटो हिँड्ने भएका छन् यहाँ होइन, ओह्रालो लाग्यो भएर यो छिटो छिटो हिँड्या हो कि
सजिलो हुन्छ नि ओह्रालो।
है। ल ठिक छ, जाउँ। जे होस् रमाइलो भइरहेछ, इन्जोय भइरहेछ। यस्तो जङ्गल छ हेर्नुहोस्। अब यहाँ चाहिँ मान्छे अघि सुरुमा हिँड्दाखेरि एकदम लस्करै थियो है, अहिले अब बिस्तारै हिँड्दा हिँड्दा हामी चाहिँ छुटिसकेका छौँ है।
पछाडि पनि बाँकी छ
पछाडि नै बाँकी चाहिँ छ। यस्तो छ बाटोहरू। अब यो पानीले बगाउँदै बगाउँदै यो जराले गर्दाखेरि स्टेप स्टेप बनिसकेको छ है, हेर्नुहोस् है तपाईँहरू पनि। ल ठिक छ, जाउँ। अब घना जङ्गलको बिचमा बाटोहरू पनि एकदम नेचुरल यस्तो छन्। हेर्नुहोस् यहाँबाट अब सानो खोल्छ, पानी पनि बगिरहेछ है यहाँबाट। यहाँ चाहिँ नि भाइ छुटेको, अब पर्खेर बसेको, झन् हामी ढिला भयो, अगाडि पो गइसक्यो हो कि है।
अगाडि जस्तो नि ल, गाछ जस्तो नि ल।
अब यहाँ चाहिँ छ नि फोनको नेटवर्कै नलाग्दो रहेछ कि।
अगाडि हो कि पछाडि हो खै,
ल ठिकै छ, जहाँ भए पनि हाम्रो टिम छन् के अरे, ल्याइहाल्नुहुन्छ उहाँहरूले। अब भर्सक सँगै जाउँ भन्ने हो के अरे। ल जिरिचानीलाई भाइको याद आएर यहाँ
बोलाएको सबै सुनेन।
बोलाउनु चाहिँ बोलाएको थिएँ है। र स्याउलै स्याउलाको बाटो छ है फेरि यहाँ, बिचबिचमा आफ्नो मान्छेलाई पर्खिँदै बस्नु पऱ्यो होइन, फेरि हराउला जङ्गलमा,
हराउँदैन, ग्रुपै छैन।
हराउँदैन है। ल यहाँ बास्ना पनि आयो है, अलि बाघ बाघ गनायो यहाँ, यो त भुस्सो गनायो है। जे होस् यहाँ बाघको अब यो चितुवाको यहाँ खुट्टाको डाम त देखाएको छैन है, तैपनि बास्ना भने आयो है। ल यहाँ चाहिँ नि अलिकति उक्लिन गाह्रो ठाउँ होला, यहाँ मान्छेहरू अलिकति जाम भएको छ है, वेटिङमा छ यहाँ हेर्नुको लागि। ल यहाँनिर अलिकति गाह्रो ठाउँ छ है, हेर्नुहोस्।
केही हुन्न ल।
केही हुन्न, ल ठिक छ। गाह्रो ठाउँ चाहिँ नि उक्लिँदै अब जान सकिन्छ कि सकिँदैन। ल हेर्नुहोस् गाह्रो ठाउँ है। ल हेर्नुहोस् त्यो समाएर जाने रे है त्यो। ल ल पार भयो। ल यसरी नै हो जाने। ल ओके गुड। हेर्नुहोस् अब यस्तो यस्तो बाटो लाग्दैछौँ हामी, उकालो ओह्रालो। ल यहाँ ऐसोलो पनि फलिरहेछ, उहाँहरूले टिप्दै खाँदै गर्नुभएको छ है। मिठो हुन्छ नि होइन? पहिला हाम्रो घर छेउछाउ हुन्थ्यो, अहिले त देख्न छोडिहाल्यो। जे होस् यहाँ आएर अलिक भित्रभित्र चाहिँ नि बाँकी रहेछ। ल हेर्नुहोस् यस्तो डिलै डिल जानुपर्ने रहेछ फेरि कुनै कुनै ठाउँमा। ल निहुरिँदै आइरहेछौँ है हामी। ल यस्तो यस्तो ठाउँ नि। ल हावा चल्यो है गजबले है। ल ड्याम पनि देखिन थाल्यो है अब। हेर्नुहोस् यस्तो उकालो जानु छ फेरि यहाँनिर एउटा एकदम ठाडो है। हामी चाहिँ नि ठिक्क ड्याममा आइपुग्यौँ है। यसरी ढुङ्गा हो, ढुङ्गाको राशि एकदम मिलाएर ढुङ्गा थुपारे जस्तो है। ड्याम चाहिँ नि यसरी बनाएर रहेछ। ड्याम चाहिँ नि अब यता साइडमा पानी छोड्नको लागि बनाएको पनि ठाउँ छ। ठुलो पानी भयो भने त छोड्नु पनि पऱ्यो नि त फेरि। ल यो उकालो उक्लेपछि ठिक्क ड्याम पुगिहाल्यौँ हामी है। यताबाट आइरहेका छौँ है। ओहो ल ल मिसेस चाहिँ फस्यो यहाँ। ल मिसेस चाहिँ फसिरहेको छ ल यहाँ उक्लिन नसकेर, त्यही भएर एक्लै एक्लै हिँड्न नहुने क्या। म सँगसँगै आउनु पर्ने थियो नि पहिले आएर। ल हेर्नुहोस् अब हामी चाहिँ नि ड्यामको टुप्पोमा ठिक्क आइपुग्यौँ है। यो चाहिँ एकदम ठाडो उकालो छ, आउँदै हुनुहुन्छ है म्यामहरू। अब धाप ड्याम क्षेत्रमा चाहिँ निषेधी कार्यहरू हेर्नुहोस् है। यो मैले बिस्तारै खिचेर राखिदिएको छु, पढ्नु चाहिँ नि मैले पढेन, तपाईँहरू पढ्नु होला। धाप ड्याम आइपुग्यौँ हामी। अब यहाँबाट भित्र भने जान मनाइ रहेछ कि। अब हामीले हेर्ने भनेको यही ड्याम बनाएको ठाउँबाट भित्र निहाल्ने मात्र हो। ड्याम चाहिँ नि अब ड्यामको माथिबाट हेर्दाखेरि निहाल्दाखेरि तल देखेको दृश्य यो भयो। हामी यही घना जङ्गल बिचबाट आइरहेका छौँ है, आइसकेका छौँ त्यहाँबाट। ल यहाँ भाइ चाहिँ नि हरायो भनेको बल्ल आइपुग्यो क्या है।
बल्ल आइपुगेँ। ल म पनि यहाँ यसो अलिकति के गर्दै थिएँ, मोबाइललाई चाहिँ चलाउँदै।
अघि अघि हो है, त्यही त यहाँ दिदी चाहिँले हरायो मेरो भाइ भनेर चिच्याएर कराउँदा कराउँदै है। ल ठिक छ, जे होस् घना जङ्गलको बिच बिचबाट हामी हिँड्दै चाहिँ धाप ड्यामसम्म आइपुगेका छौँ है। ल आउनुहोस् अब धाप ड्यामलाई निहालौँ। ल हेर्नुहोस् यहाँ सबजना अब फोटो खिच्न व्यस्त है। यहाँ मिसेस पनि फन फन घुम्दैछन् है। होइन एउटा बोट पनि देखिरहेको छ है मुनितिर, ऊ छेउमा एउटा बोट पनि देखिरहेका छन्। हेर्नुहोस् हाम्रो ग्रुप चाहिँ नि अगाडि अगाडि पुगिसकेका छन् है, हामी लास्ट लास्टै भइसकेका छौँ। हेर्नुहोस् है, मैले एक राउन्ड घुमाइदिएको छु, तपाईँहरू पनि अवश्य हेर्नुहोला।
फेरि हामीले के तल जाने? पहिला तपाईँ आयो, यो बाटो आयो।
ड्याम साइडमा हामी दुवैजना हेरिवरी अब निस्किँदैछौँ है। जे होस् ल, सिटी बज्दैछ है एकदम लास्टमा। अब त्यही हो। अब यहाँ चाहिँ नि यहाँ
तपाईँहरू पनि अवश्य आउनु होला, हाइकिङ एकदम रमाइलो छ, टाइम पास हुन्छ।
टाइम पास हुन्छ मात्र होइन, हेल्दी हुन्छ है। यहाँको अक्सिजन धुवाँ रहित हावामा सास फेर्न पाउँदाखेरि कति अब होइन आनन्द। ल हेर्नुहोस्,
सबै आफ्नो।
ल ड्याम। अब हामी यो ड्यामको एक साइडबाट हेऱ्यौँ, अब त्यसपछि अर्को साइडबाट हेर्न हामी जाँदैछौँ है। अर्को साइड अब गएर हेर्नेछौँ, अवश्य हेर्दै गर्नु होला है त। ल धाप ड्याम घुम्दैछौँ है। अब छेउछेउ लागेर अर्को साइड जाँदैछौँ हामी। धाप ड्याम चाहिँ नि यतातिर छ है। ल देखिन्छ होला, हेर्नुहोस्, अलि झारै झार पनि छ के अरे यतातिर। अब यो धाप ड्यामको बिचमा आइपुग्यौँ है। यहाँ वासरुम जानेहरूको लागि यो बनाइदिएका छन्। ड्याम चाहिँ नि यसो निहाल्नको लागि यहाँ बिचमा छेउसम्म जाने ठाउँ पनि बनाइदिएरहेछ। अब अलिकति यो झारहरू पलाएको छ, देखिन्छ कि देखिँदैन अगाडि गएर तपाईँहरूले देखाउन कोसिस गर्नेछौँ है। उहाँहरू पनि फोटो खिच्दै व्यस्त हुनुहुन्छ। अब यहाँबाट देख्न अब अलिकति यो झारले गर्दाखेरि चाहिँ नि यहाँ छेउसम्म देखिएन। ड्याम चाहिँ नि अहिले पानी घटेकै अवस्था छ, माथिसम्म पानी रहेनछ। अलिकति यो झारहरू अल्गो अल्गो भयो, यो रुखहरू भनौँ, त्यही कारणले गर्दाखेरि यहाँ अलिकति छेकिया छ यो। तर तलको भ्यूहरू चाहिँ नि अब देखिन्छ नि देखिन्छ, यो सानो सानो रुखहरूले गर्दाखेरि अलिकति छेकिन पुग्यो है। ल म चाहिँ नि यहाँ अर्को कर्नरमा आइपुगेँ है। हेर्नुहोस् यता बिचमा आर्मी क्याम्पहरू रहेछ। यहाँ बिचबिचमासम्म चाहिँ नि ड्यामको पानी चाहिँ छिरेको छ। हेर्नुहोस् ऊ पर मान्छेहरू चाहिँ नि एकदम त्यहाँनिर चाहिँ नि भिडै रहेछ कि, मान्छेहरू टन्न देखिएको छु मैले। एउटा बोट पनि देखिरहेको छु। हेर्नुहोस्, हेर्दै गर्नु होला हाम्रो भिडियोलाई अन्तिमसम्म। ल यतातिर देखेको दृश्य। अब देब्रेतिर लाग्यो भने चाहिँ यतातिर लाग्यो भने चिसापानी, चिसापानी पुग्न चाहिँ जम्मा 3 किलोमिटर है। हेर्नुहोस् अब काठमाडौँको लागि यहाँबाट दाहिनेतिर हेर्न सक्नुहुन्छ है त। अब हामी यता अगाडि नै बढ्दैछौँ है। ल यहाँबाट नि एउटा ड्याम साइड हेर्ने ठाउँ छ है। यहाँबाट पनि लिएर ड्याम साइडको एउटा कर्नर भयो। यहाँबाट खासै धेरै त देखिँदैन, तर अलिअलि देखिँदो रहेछ। यति नै हो यहाँबाट, यति हेर्दै तपाईँहरूले देखाउँदै। अघि चाहिँ नि हामी चाहिँ त्यो हाइकिङ रुटबाट आएको भएर त्यहाँबाट गाडीहरूले हिँड्ने कुरा भएन। त्यहाँबाट ड्याम साइड, पछाडिको ड्याम साइडबाट निक्लेर हेरीवरी अब यो साइडमा आउँदैछौँ है। तपाईँहरू हेर्नुहोस्, अन्तिमसम्म भिडियो हेर्दै गर्नुहोला। लाइक सब्सक्राइब गर्नु भएको छैन भनेदेखि जरुर गरिदिनु होला। अब हामी चाहिँ नि यहाँ माथि ड्याम साइड उक्लिँदैछौँ है। त्यो के बोटिङ गरिरहेको हो कि के होला, यो
बोटिङ गरिरहेको यो होइन, हाम्रो मान्छे हो।
गर्न नमिल्ने रहेछ है भनेपछि सबजना यता सेल्फ हान्दै हुनुहुन्छ है, फोटो खिच्दै रमाइलो गर्दै हुनुहुन्छ है। हेर्नुहोस् विभिन्न पोजमा यहाँ। ल हेर्नुहोस्, ए हाम्रो मान्छे त अब सेल्फी हान्दैछ यहाँ। यो त हाम्रो दिउँसोको खाजा। ड्याम साइड चाहिँ नि ऊ पर देखिएको अर्को साइड हामी पुगेर फर्क्यौँ। अहिले हामी अर्को साइडमा आइरहेका छौँ, आइपुगिसकेका छौँ भनौँ। अब ड्याम साइडको त कति साइडबाट हेर्ने हेर्ने हो, अर्को साइड नै रहेछ। त्यहाँ मान्छेहरू तन्न तलसम्म आएर हेरिराख्नु भएको छ है। तल पानी छुनै खोजिराख्नु भएको छ तल। अब त्यो साइड चाहिँ नि हामी अहिले फर्केर त्यहाँबाट फेरि हेरौँला, निहालौँला।
पानी पर्छ भने छाता लिएर आएको, घाम सेक्नु ठिक्क भयो त।
है। हामी यहाँ ड्याम साइड बसेर।
नाइस।
ल ड्यामको पानी यहाँ छुँदै रमाइराख्नु भएका छन् है उहाँहरू।
आफ्नो स्वास्थ्य आफ्नो स्वास्थ्य हो कि होइन?
आफ्नै हातमा, आफ्नै हातमा हो, छैन।
ल धन्यवाद। आज हाम्रो प्रकृति प्रेमी समूहको 205औं नियमित पदयात्रामा हामी सहभागी भएर धाप ड्याम यहाँ आइपुगेका छौँ। यहाँ आएर हामीले खाजा खायौँ। 3 बराबर स्वस्थवर्धक आहार प्रकृति प्रेमी समूहको सेट खाजा खायौँ। खाजा खाइसकेपछिको तपाईँहरू सबैलाई हात जोडेर एकचोटि नमस्कार है।
नमस्कार।
प्रकृति प्रेमी समूहमा स्वागत छ। धाप ड्याम हाम्रो काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 मा रहेको यो धाप ड्याम, यो जुन तपाईँले देखिराख्नु भएको छ नि, के अरे नागमती खोलालाई बाँधेर बनाएको धाप ड्याम। यसलाई सानो तलाउ भन्दाखेरि पनि हुन्छ। हिउँदमा काठमाडौँमा पानीको कमी हुँदाखेरि यही पानीलाई बागमतीमा लगेर मिसाइन्छ। यसलाई प्रयोजनमा लग्नको लागि धाप ड्याम यो बनाइएको ड्याम हो यो है। यसैलाई धाप ड्याम, नागमती धाप ड्याम भनेर चिनिन्छ। अहिले त यो के अरे पर्यटक के भन्छ हाइकिङको लागि एकदमै मोस्ट एकदम चलेको गन्तव्यमा पर्दछ। त्यही भएर हामीले पनि तपाईँहरूलाई सेलेक्ट गरेर यही ठाउँमा ल्याएको। कस्तो लाग्यो त धाप ड्याम? ल धन्यवाद। कर्मा होटल, त्यहाँबाट हामी हिँडेर यहाँसम्म आइपुग्दाखेरि 10 किलोमिटर हिँडिसकेका छौँ हामी। 10 किलोमिटरमा ठाडो उकालो 2 किलोमिटर, फर्स्टमा जुन पऱ्यो त्यो 2 किलोमिटर, त्यसपछि सबै तेर्सो तेर्सो, अनि यहाँको एउटा ठाडो उकालो। यसरी चाहिँ हामी तल चाहिँ कर्मा होटल 1450 मिटर र अहिले हामी 2100 मिटरमा छौँ, यहाँसम्म आइपुगेका छौँ है। अब चाहिँ हामी यहाँबाट जान्छौँ। जानु अगाडि के कुरा गर्नुपर्छ, आहारको बारेमा थोरै कुरा गरौँ। ल, नयाँहरूलाई थाहा छैन होला, प्रकृति प्रेमी समूहले हाइकिङ गराउँदाखेरि जहिल्यै पनि, यहाँ मात्र होइन अरू ठाउँमा खानै खुवाउँदाखेरि पनि हाम्रो हाइकिङको नाम नै स्वस्थवर्धक हाइकिङ। स्वास्थ्यलाई कसरी निरोग आनन्दित र कसरी स्वस्थ रहने भन्ने कुरालाई सबै गाउँमा फैलाउने उद्देश्यले हरेक महिनाको दोस्रो र चौथो शनिबार आयोजना गर्दै आएको यो हाम्रो पदयात्रा। यो चाहिँ हाम्रो चौथो शनिबारको नियमित 205औं। अनि हामीले हाइकिङ गराउँदाखेरि जहिले पनि हामी स्वस्थवर्धक खानपान गराउँछौँ। प्रकृति आज यहाँ नत्र हामी जहाँ जहाँ जान्छौँ त्यहाँ त्यहाँ चाहिँ त्यहीकै खाजा खुवाउँछौँ स्वस्थ आन्तरिक पर्यटन प्रवर्धनको लागि। तर यहाँ चाहिँ हामीले खाजा खुवाउने ठाउँ नभएको भएर हामी आफैले निरोग धामबाट लिएर आएकौँ। जुन आज हामीले खायौँ निरोग धाम सेट, जसलाई हामी 3 बराबर आहार सेट भनेर बुझ्छौँ। 3 बराबर आहार सेट, 3 बराबर भनेको के त भन्दाखेरि तपाईँहरूले अघि खानुभयो नि, त्यसमा हामीले के के दियौँ? आलु, चना, 2 थरी हरियो तरकारी अनि प्राकृतिक लालनुन र लास्टमा चिउरा। यसमा चाहिँ 2 थरी हरियो तरकारी, 1 थरी अन्न, प्रोटिनको रूपमा हाम्रो चना र लास्टमा हामीले मिठाईको रूपमा प्राकृतिक लालनुन खाएका छौँ। यसरी यी हामीले खाइरहेको तीन बराबर भनौँ, अन्नबाट 1 भाग, के अरे हरियो साग सब्जीबाट 2 भाग र काँचो खान मिल्ने सलाद 1 भाग। हामीले अघि फलफुल दिएका थियौँ नि, खाना खाने बित्तिकै त्यो एउटा स्याउ चाहिँ खानुपर्छ। यसरी काँचो 1 भाग, हरियो तरकारी 1 भाग र अन्नको 1 भाग बरोबर मिश्रणलाई 3 बराबर आहार सेट भनिन्छ।
बात तो सही है, दौड़ना तो पड़ता है।
खाने बित्तिकै नहिँडौँ भनेर चाहिँ एउटा गीतमा नचाउँछु, गीतमा नचाएपछि चाहिँ म तपाईँहरूलाई हिँडाउँछु।
म ललितपुर इमाडोलबाट, म एउटा साहित्यिक संस्थाको एउटा अध्यक्ष पनि हुँ। रमणीय स्थानमा पनि एउटा सानो एउटा मात्र मुक्तक भन्न चाहन्छु।
ए ल हस् हस्।
जानेले जान्छु भनेन, बिच बाटोमै छाडेर गएको छ।
ओहो।
जानेले जान्छु भनेन, बिच बाटोमै छाडेर गएको छ।
ऊ आउँछ आउँदैन यो मन आतुरी भएको छ, जानेले जान्छु भनेर बिच बाटोमै छाडेर गएको छ, ऊ आउँछ आउँदैन मन आतुरी भएको छ। म नै त हो, म नै त हो, सम्झना रहिरहन्छ, बोलाउँदा नबोल्ने त्यो सम्झना आइरहेको छ, बोलाउँदा नबोल्ने त्यो सम्झना आइरहेको छ। धन्यवाद।
ओ सक्यो सक्यो,
यो चार लाइनको मात्र हुन्छ।
ल हस् हस्, ल धन्यवाद। तपाईँको नाम के अरे?
म बुद्धिमान महर्जन है। मेरो संस्थाको नाम चाहिँ नि लालित्य सिर्जना समाज हो, हाम्रो इमाडो महालक्ष्मी नगरपालिकामा।
उहाँलाई पनि, बुद्धिमान महर्जनज्यूलाई पनि धेरै धेरै धन्यवाद। मनभरि खाने, कोची कोची खाने, झिङझिङ मोटाउने, सुगर प्रेसर मुटुको रोग के केले हो खाने, आउन साथी उपाय सिकौँ मोटोपन घटाउने, आउन साथी उपाय सिकौँ मोटोपन घटाउने। एक भाग अन्न एक भाग तरकारी उत्तिकै सलाद, आउन आउन है, एक भाग अन्न एक भाग तरकारी उत्तिकै सलाद, हप्तामा 1 किलो सजिलै गर्छ नमान नपिर, आउन साथी उपाय सिकौँ उचित आहार। ल धन्यवाद। ल अब यहाँलाई अलिक थाहा नहोला, हामी तिनवटा कुरा गऱ्यौँ है यसमा। अब हामी यहाँबाट हिँड्नेछौँ, बाटो फरक हो, त्यही बाटो जाने होइन, हामी फरक बाटोबाट हिँडेर हामीले अझ अहिलेभन्दा पनि 1.5 किलोमिटर बढी हिँड्नुपर्छ, 1.5। जहाँसम्म मलाई लाग्छ हामी सजिलै हिँड्न सक्छौँ त्यहाँसम्म हामी हिँड्नेछौँ। र अघि जस्तै सबैभन्दा अगाडि मै बस्छु, मसँग दुई तिनजना हुन्छ र सबैभन्दा पछाडि उहाँहरू बस्नुहुन्छ। अब हिँड्न तयार? ल आशा आशा, आफ्नो स्वास्थ्य, आफ्नो स्वास्थ्य हो कि होइन? होइन भन्ने कोही छ? ल धन्यवाद सबैलाई, र अर्को हाइकिङमा पनि सबैलाई स्वागत छ है। Thank you.
होइन ल रामदेवीजी है, हाम्रो युट्युबको लागि यदि बोलिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
Thank you, thank you, thank you so much.
Thank ल यहाँ मिसेस पनि आइहाल्यो सँगै फेरि। हस् त। ल सबजना चाहिँ नि हामी अब फर्किनलाई यहाँ टाटी लाग्दैछौँ है। सबजना ग्रुप हेर्नुहोस् अगाडिबाट। ल अहिले चाहिँ नि सबजना यहाँ अब फर्किन लागेको है। यहाँबाट फोटो खिच्न तयार भएका छन् यहाँ है। हेर्नुहोस् अब यो ड्याम साइड यही नै भयो। हेर्नुहोस् फेरि एक चक्कर लगाउँछौँ। हेर्नुहोस् ल सबजना आयो ल बिचमा अब। ल हामी फर्किँदैछौँ अब हामी। ए आज त गजब बन्ने भयो सबजनाको। म नि लास्ट लास्टमा हिँडेँ अब। ओहो ल सब यहाँ मोटरसाइकलहरू चाहिँ नि यहाँ राखेर हेर्नुहोस्, यहाँबाट नि ड्याम साइड पनि पुरै देखिन्छ है। एकचोटि तल गएर पनि तपाईँहरूलाई यो झलक खिचिहाल्छु। ल हेर्नुहोस् यहाँ पनि अघि चाहिँ नि ऊ हाइकिङबाट चाहिँ त्यो जङ्गलै जङ्गल भएर त्यहाँ माथि आयौँ, फेरि यता साइड साइड घुमेर अहिले चाहिँ नि हामी उता आइपुगिसकेका छौँ है, हेर्नु होला। ल हेर्नुहोस्, यहाँनिरबाट पनि मजाले देखिरहेको छ है। यहाँ हामी चाहिँ नि यो बाटो आयौँ। अब यतातिर अहिले ब्रेक भइरहेछ है हाम्रो। ओ अनि हो हाम्रो चाहिँ नि मूलखर्क हुँदै सुन्दरीजल पैदल मार्ग चाहिँ नि यता रहेछ है। अब यतातिर भयो, अब हामी जाने। ल अघिको ड्यामबाट हामी लगभग 3 किलोमिटर हिँडिसकेका रहेछौँ है। यता पछाडिबाट तपाईँ जानुहुन्छ भनेदेखि चाहिँ नि हिले भन्ज्याङ जाने बाटो रहेछ है यो पछाडि। र ठिक्कै यसको अपोजिटबाट जानुहुन्छ भने नगरकोट फेरि। अब हामी जाँदैछौँ यो बिचको बाटो है। यहाँबाट हामी मूलखर्क हुँदै सुन्दरीजल जाँदैछौँ है। अहिले हामी टक्क लाएर मिसेस चाहिँ यहाँ अगाडि पुगिसकेका छन् है। पहिला पहिला आजको हाइकिङ कस्तो भयो ल भन्नु होला?
एकदम कस्तो सोचेको भन्दा सजिलो भयो।
एकदम फ्यान्टास्टिक होइन,
म त जान सक्दैन, बिचमा पठाउ लिएर फर्किन्छु भन्ने विचार थियो घरबाट।
सजिलो भयो है,
अनि सकिँदो रहेछ आएपछि।
गजब छ नि होइन।
तपाईँहरू पनि आउनु होला,
ग्रुपमै जोइन भएर आउनु होला होइन, एक्लै जाने सोच चाहिँ नबनाउनु होला।
ग्रुपमै जोइन गरेर आउनु, रमाइलो हुन्छ।
होइन, यहाँ एकचोटि तपाईँलाई देखाइदिउँ भनेर है। यहाँ हाम्रो अगाडि अगाडि उहाँ हिँड्नुहुन्छ, उहाँको पछाडि पछाडि हामी लाग्दैछौँ है। अब फर्किँदैछौँ होइन। ल हामी पछाडि लाग्यौँ। अब अहिले हामी यहाँबाट फर्किँदै है, फर्किँदाखेरि अघि सुरुमा जाँदाखेरि चाहिँ नि यहाँबाट गएछौँ कि हामी। ओ अघिको पेपरको धुलो पनि, पेपरको धुलो पनि यहीँ छ। अघि यहाँबाट गएको भयो। अब चाहिँ नि यहाँदेखि चाहिँ नि हाम्रो बाटो चाहिँ डोरिने भयो है। फेरि अघि आएकै बाटो थोरै, धेरै त होइन, अब थोरै चाहिँ नि अघि आएकै बाटो पर्ने भयो। नभए एक सर्कल चाहिँ नि हामी लगाएर फर्किँदैछौँ है अब। तर यहाँनिर चाहिँ नि मोटरसाइकल स्कुटीहरू हिँडेर के अरे आइरहेको थियो, तिनीहरूले चाहिँ नि बिजोग भएर त्यहाँ दुःख पाइरहेको थियो। ठाउँ ठाउँमा पानी जमेको छ नि त। ल आउँदा आउँदै एकछिन यहाँ थकाइ मार्दैछौँ है हामी। लाइक सब्सक्राइब गर्नुभएको छैन भने जरुर गरिदिनु होला। आगामी आउने भिडियोहरू हेर्नको लागि टुटुक्क लाएर एउटा सब्सक्राइब चाहिँ हानिदिनु होला है। ल यता सबजना विश्राम गर्दै हुनुहुन्छ है, हेर्नुहोस्। के हो सुरजजी, सुत्नै लाग्नुभयो क्या हो? एकदम। ल सबजना विश्राम। ल हेलो, ल सबजना आइपुग्नु भयो होला है। म चाहिँ विश्राम नगरौँ कि भनेर उठेरै बसिरहेको छु है। फेरि बस्यो कि गाह्रो हुन्छ अरे कि, त्यही भएर।
बात तो सही है।
जे छ पसिना पसिना आएछ है। फाइनल्ली हामी चाहिँ नि यहाँ हिँड्ने काम चाहिँ नि, हाइकिङ गर्ने काम चाहिँ नि सकाएर अहिले गाडीहरू चाहिँ नि यहाँ आएर बसेका छौँ हामीलाई पिक गर्नको लागि है। ल अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। आगामी आउने भिडियोहरू हेर्नको लागि लाइक सब्सक्राइब जरुर गरिदिनु होला, सेयर पनि गरिदिनु होला। ल हस् त, आजलाई चाहिँ नि बाई। सब हिँड्दा हिँड्दै थकाइ लाग्यो, यहाँ बसभित्र बसिसक्नु भएका छन् है। आउनु बित्तिकै पानी चाहिँ टक्क पिइदिइहाल्नु भएको छ है। यहाँ ऊ सबजना हुनुहुन्छ।